दर्शकवृन्द नमस्कार र विशेष गरी एजी न्युजमा हजुर सम्पूर्णलाई स्वागत जनाउँदै विगत केही दिन अघि जुन एउटा अजय एडवर्ड फाउन्डेसन, जो एउटा एडवर्ड फाउन्डेसन छ, उहाँले जुन एउटा सोनादाका एउटा बिरामी हुनुहुन्थ्यो, किडनी पेसेन्ट विमला तामाङ होइन, र उहाँलाई एउटा चेकको माध्यमद्वारा आर्थिक सहयोग उहाँहरूले गर्नुभएको थियो। तर त्यसको केही घन्टापछि नै फेरि त्यो चेक फर्काउने अथवा त्यो चेकलाई यो उहाँको बिरामीको नाममा होइन भन्ने उहाँहरूको बिरामीको एउटा मुखरबिन्दबाट एउटा सोसियल मिडियामा अथवा सामाजिक सञ्जालमा एउटा प्रश्न खडा भएको छ। उहाँले भन्नुभएको छ, यो खिल्ली उडाएको हो मेरो, म बिरामी एउटा किडनी पेसेन्टलाई मेरो खिल्ली उडाएको छ, यो त्यस्तो नगरिदिनु होला, आउने दिनमा अरू बिरामीहरूलाई त्यस्तो पक्कै पनि नगरिदिनु होला भन्ने उहाँहरूले भन्नुभएको छ। केस छ त्यो बिरामीको र जुन एउटा उहाँहरूले सहयोग गर्नुभएको छ ती बिचमा आज स्पष्टीकरण यो चाहिँ के हो खासमा भने विशेष गरी आज जुन सहयोग गर्नुभएको छ त्यो सहयोग गर्नु राम्रो हो, तर त्यो सही सहयोग भएन भन्ने एउटा जनताको एउटा मनमा पनि प्रश्न उठेको छ है। र विशेष गरी दिदी एजी न्युजमा स्वागत छ।
धन्यवाद भाइ, नमस्कार।
र विशेष गरी है जुन एउटा तपाईँहरूले एउटा भिडियो माध्यमद्वारा, भिडियोको एउटा सोसियलको एउटा माध्यमद्वारा तपाईँहरूले सहयोग गरेको, तपाईँहरूले अजय एडवर्ड सरलाई पनि धन्यवाद दिनुभएको छ है, यो बिरामीको लागि तपाईँहरूले सहयोग गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्नुभएको छ। तर बिरामीले अहिले एउटा फेरि भिडियो एउटा जारी गर्नुभएको छ, यो चाहिँ हामीलाई सहयोग गरेन, एउटा मेरो मजाक गर्यो, खिल्ली उडायो भन्नुभएको छ, यसको स्पष्टीकरण।
हजुर, यसमा चाहिँ अब म यही भन्न चाहन्छु कि अब जुन अजय एडवर्ड फाउन्डेसनबाट यो आएको उयो हो होइन, अजय एडवर्ड फाउन्डेसनले चाहिँ कुनै पोलिटिकल उयो हेर्नु हुँदैन, जो पनि दुखी हुन्छ उहाँले सहयोग गरि नै राख्नु भएको छ होइन। अनि त्यो पैसाको कुरा गर्दाखेरि चाहिँ त्यो पैसा चाहिँ यस्तो भयो, बिमारी चाहिँ हामीले त्यो एउटा चाहिँ त्यही पुरानो पिक्चर हलकै एकजना स्टुडेन्टको लागि आएको रहेछ, अन्त बिमारी पनि पुरानो पिक्चर हलकै। अन्त हाम्रो चाहिँ त्यो फोनमा राम्रो कन्ट्याक्ट हुनु नसक्दाखेरि चाहिँ अलिकति चाहिँ अब हाम्रो पनि अलिकति गल्ती भएको त्यो हामी स्वीकार गर्छौँ होइन। अनि अब सामाजिक सञ्जालमा फेरि त्यो विमला दिदीको त्यो किडनी पेसेन्टकोमा चाहिँ डोनेसन उठाउनुको लागि चाहिँ फेसबुक मार्फत हामीले त हेरि नै राखेको थियौँ। अनि हामीले सोच्यौँ कि त्यो पैसा चाहिँ उहाँको लागि नै आएको रहेछ भनेर चाहिँ हामीले सोच्यौँ। अनि हामीले पैसा निकालेर चाहिँ अब चेक दिए, दिदीलाई दियौँ होइन, दिदीलाई दियौँ। अब हामीले दिएर अरूलाई पनि मद्दत गरिदिनु भन्ने अपिल चाहिँ हामीले त्यहाँ गऱ्यौँ। हामी एकदमै खुसी पनि थिएँ कि अब हामीले कसै दुखीको होइन। अनि त्यो भयो, त्यो अब हामीले छुट्टीको दिनमा चाहिँ त्यो चेक हामीले दिँदाखेरि चाहिँ अब त्यो शनिबार आइतबार भएकोले कारणले गर्दा सोमबार चाहिँ तपाईँहरूले चाहिँ चेक निकाल्नु भनेर चाहिँ मैले चाहिँ दिदीलाई दिएँ होइन। हामी चाहिँ अब दिदीलाई चाहिँ कसले हेर्दैछ, उहाँको उयोहरू चाहिँ ट्रिटमेन्टको चाहिँ कसले हेर्दैछ भन्ने कुराहरू हामीलाई केही थाहा थिएन। हामी खालि यो दिदीलाई मात्रै अब त्यो फेसबुक मार्फत चिनेर चाहिँ हामी उहाँकोमा पुगेको हो। अनि भन्यो भन्दा त हामीले त्यो चेक दिदीलाई दियौँ, चेक चाहिँ दिदीको चेक चाहिँ जोनाथन भाइले चाहिँ लानुभएछ। चेक विथड्रल गर्नु पनि जोनाथन भाइ नै दिदीसँग गएको रहेछ होइन। तर हामीले त त्यो चेक त जोनाथन भाइलाई त दिएको होइनौँ नि त, जोनाथन भाइ चाहिँ यो हिमालयन अर्गनाइजेसनको यो भाइ होइन। अनि त्यो त्यहाँदेखि त्यो गऱ्यौँ, त्यहाँदेखि अब यस्तो अब यो चेक चाहिँ माथिबाट हामीलाई भयो कि यो त हामीले पैसा त त्यो एजुकेसनको लागि दिएको थियौँ, बिमारीको लागि चाहिँ अब तपाईँहरू त्यहाँ पुग्नुभएछ राम्रै भयो, तर उसको लागि चाहिँ फेरि हामी यहाँबाट हेल्प गरिदिन्छु, अब त्यो नानीको एडमिसन रोकिन्छ, त्यो पैसा चाहिँ तपाईँहरूले मागेर त्यो बिमारी त्यो उयसलाई दिइहाल्नुहोस्, त्यो स्टुडेन्टलाई दिइहाल्नुहोस्, अन्त बिमारीको लागि चाहिँ फेरि हामी तपाईँहरूलाई मद्दत गरिदिन्छु भनेर हाम्रो एडवर्ड फाउन्डेसनबाट हामीलाई भयो होइन। अनि अब त्यो कुरा त अब हामीले भन्नु पऱ्यो, अब हामी एकदम सच्चा मनले हामीले कुनै झुट यहाँ भनेको छैनौँ होइन। अनि हामी त्यहाँ गएँ, त्यहाँ गएर दिदीलाई सबै कुरा बताउँदा दिदीले एकदमै बुझ्नुभयो, हामी खुसी भए, अब यस्तो बिमारीले पनि हाम्रो यस्तो बुझ्यो दियो होइन। तर हामी अब फेरि उहाँलाई हामीले त्यहाँदेखि अब पैसा त हामीले उसको हातमा हामीले दिइसकेको थियौँ, उहाँले विथड्रल पनि गरेर ल्याइसक्नु भएको थियो होइन। अब बिमारी एउटा आशै हुन्छ नि त, अब हामीले त्यो पैसामा अलिकति पैसा चाहिँ हामीले दिदीलाई, दिदी यसले चाहिँ अब तपाईँले अलिअलि दबाईहरू फ्रुट्सहरू खाँदै गर्नुहोस्, अनि पैसाको कुरा अब निस्केपछि एमाउन्ट पनि भन्नै पऱ्यो होला होइन। अब त्यो भन्नु इच्छा नहुँदा हुँदा पनि मैले भन्नु, अब 10,000 चाहिँ मैले दिदीलाई छोडिराखेँ, हामी थुप्रैजना थियौँ। अनि छोडेर दिदीले पनि अब एकदमै अब धन्यवादै दिनुभयो। अन्त नि अब भविष्यमा अजय एडवर्ड सरलाई भेट्ने पनि उहाँले उयो गर्नुभयो, हामी भेटाउँछौँ। उहाँको अब एउटा एउटा किडनी पेसेन्टलाई तपाईँ 20-25 हजारले त अब कुनै पनि समस्या हल हुँदैन, उहाँलाई लाख लाख रुपियाँ पैसा लाग्ने हो नि त। अन्त हामीले सल्लाह पनि गऱ्यौँ एडवर्डमाथि, हामी अब एडवर्ड फाउन्डेसनमा पनि कुरा राखिदियौँ। अनि हामी अब हाम्रो ग्रुपहरू पर्सनल पनि कता कता गएर चाहिँ दिदीको लागि चाहिँ पैसा कलेक्ट गरिदियौँ, एकदमै त्यहाँ गरिसकेको थियौँ होइन। अनि त्यो सबै भयो, खुसी लागेर हामी आयौँ आफ्नो आफ्नोमा। बेलुका हेर्छौँ त हामी त सोसल मिडियामा त जोनाथन खवास भाइले चाहिँ पुरै भाइरल, अब पेज जोनाथन भाइको नै सोसल मिडिया पेजमा मसँग चाहिँ अब जोनाथन भाइ अब किनभने जोनाथन भाइ सोसल वर्क गर्नुहुन्छ भनेर चाहिँ मैले मसँग एड हुनुहुन्छ, म पुरा हेर्छु उहाँले गरेको कार्यहरू होइन। अब मलाई राम्रो पनि लाग्थ्यो। अनि त्यो हेर्दा त अब एकदमै अब एउटा सोसल वर्क गर्ने मान्छेले कुरै नबुझी होइन, अब यो कुरै नबुझिकन चाहिँ उहाँले चाहिँ अब यसरी अजय एडवर्ड सरलाई चाहिँ एकदमै अब नाम बदनाम गर्ने जुन कार्य गर्नुभएको छ त्यसको लागि चाहिँ म एकदम निन्दा गर्छु, एकदमै म यसको चाहिँ विरोध गर्छु होइन। किनभने अब त्यो हाम्रोबाट सानो गल्ती भएको हो, त्यसमा त अजय एडवर्ड सरलाई पनि थाहा छैन होइन, अब एउटा अजय एडवर्ड सरलाई पनि थाहा छैन, त्यो हाम्रोबाट अलिकति चुक भयो, हामीलाई फोनमा अलिकति राम्रो उयो भएन। र पनि हामीले त्यो अवस्थामा पनि अब हामी त्यो दिदीकोमा पुग्नै पर्ने थियो होला नि त, एउटा भगवान्को पनि मर्जी थियो होला नि त, एउटा दुखीलाई सेवा जताबाट पनि होस् भन्ने होइन। अनि यो सबै कुरा नगरेर सामाजिक सञ्जालमा अब गएपछि त अब फोन आउने यता आउने अब कमेन्ट्सहरू पनि हेरिराख्नु भएको छ होला, त्योहरू देख्दाखेरि चाहिँ एकदमै अब हामीलाई मन दुःख भयो। अन्तखेरि म चाहिँ यही भन्न चाहन्छु जोनाथन भाइलाई चाहिँ, तपाईँले त्यो गर्नुभयो तर तपाईँले एकपल्ट चाहिँ तपाईँले यत्रो ठुलो कदम एउटा मान्छेलाई बदनाम पार्नु भनेको त ठुलै एउटा कुरा हो नि त। तपाईँले बोलेको बोली त त्यो त गइसक्यो नि त, त्यो त फर्केर आउँदैन नि त। तर यो गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले एकपल्ट चाहिँ फोनै मार्फत भए पनि या भेट्नै भएको भए पनि हामीसँग भेटेर एकपल्ट कुरा गर्नुभएको भए चाहिँ एकदमै राम्रो हुने थियो। किनभने तपाईँ जस्तो एउटा यस्तो बुझकी मान्छे हामीले सोचेको थियौँ, हुन त तपाईँ हामीभन्दा निकै सानो होला, यो उमेरमा पनि तपाईँले यति सोसल काम गरेर हिँड्नुभएको छ भनेर तपाईँलाई हामी साह्रै मन पराउँथ्यौँ होइन। तर आज तपाईँले कुरै नबुझिकन सोसल मिडियामा हाम्रो अजय एडवर्ड फाउन्डेसन, हाम्रो अजय सरको तपाईँले जुन बदनामी गर्नुभएको छ होइन, त्यसको लागि चाहिँ अब हामी एकदमै एकदमै हाम्रो यहाँको हाम्रो टिमहरूले चाहिँ तपाईँलाई एकदमै हामी विरोध गरिरहेको छौँ, विरोध गर्छौँ होइन। हाम्रो कुनै नराम्रो उयो भएर त्यो बिमारीलाई हामीले त्यहाँ धोका दिनु भनेर हामी पुगेको थिएनौँ। इमर्जेन्सी त्यो के भन्छ स्टुडेन्टलाई दिनुपर्ने थियो र मात्रै हामीले उहाँबाट ल्याएको हो। फेरि भोलिको दिनमा हामी तपाईँलाई त्यो पैसा फेरि लिएर आउँछु ल भनेर उहाँलाई हामीले गरेर त्यो 10,000 दिएर फेरि त्यो 15,000 चाहिँ फेरि मैले आज उहाँको हातमा छोडिदिकन आएको छु होइन।
अन्त यो जुन दिदी तपाईँहरूसँग बातचित गरेर आउनुभयो है, उहाँलाई तपाईँहरूले 10,000 पनि दिनुभयो है, उहाँ खुसी हुनुभएको थियो है।
हजुर हजुर, एकदम खुसी।
फेरि यो भिडियो चाहिँ कसरी बनायो त?
त्यो यो भिडियो बनाउनु चाहिँ उहाँसँग मेरो एकदमै अब हामी बातचित गरेर आयौँ होइन। उहाँले चाहिँ अब खुदै भन्नुभयो कि यो भिडियो बनाउनु चाहिँ मलाई जोनाथन भाइले नै लगाएको हो, जोनाथन भाइले भिडियो बनाउनु भनेर चाहिँ म त एकदमै अन्जान छु, म त पढे लेखेको पनि छुइनँ। अब एउटा पेसेन्ट कस्तो हुन्छ भन्नु न, बिचरा एउटा आफ्नै त दुःख, उसलाई कति दुखी राखेको छ होला होइन। उसलाई भिडियो जे भन भन्यो उसले त त्यही भन्यो, म त त्यो दिदीलाई त केही नराम्रो भन्दिनँ, किनभने जोनाथन उनीलाई पनि डर लाग्यो होला नि त, मलाई हेर्दैछ यिनीहरूले मलाई भोलिको दिनमा ट्रिटमेन्टहरू गराइदिएन भने भन्ने पनि लाग्यो होला बिचरा उहाँलाई होइन। त्यही भएर जोनाथन भाइले नै उहाँलाई चाहिँ भिडियो बनाउनु लगाउनु भएको रहेछ। उहाँले स्पष्ट भन्नुभयो होइन। अन्त उहाँले यसो पनि भन्नुभएको छ कि भेलोर लान्छु लान्छु भन्नुहुँदैछ, अहिलेसम्म लानु पनि भएको छैन भनेर भन्ने कुराहरू पनि राख्नुभयो होइन। अनि उहाँको भाइले कहाँबाट बाहिर कुन चाहिँ कन्ट्रीमा हुनुहुन्छ अरे, अनि इजरायल कि कहाँ हुनुहुन्छ अरे, उहाँले 51,000 उहाँलाई पठाउनु भएको छ अरे, त्यो पनि जोनाथन भाइले मलाई दिएको छैन भन्ने कुराहरू पनि राख्नुभएको छ होइन। उहाँले बहुत कुराहरू राख्नुभएको छ। अनि म चाहिँ यही भन्नु चाहन्छु भाइ, तपाईँले यो भिडियो बनाउनु भयो एउटा मान्छेलाई बदनाम गर्ने जुन तपाईँको त्यो अब सायद अब तपाईँको बा सोची सम्झीको थियो कि होइन, त्यो त म पनि भन्नु सक्दिनँ, किनभने हाम्रो अजय सरलाई, मलाई मेरो नाम, हाम्रो सुमन दादाको नाम उहाँ तपाईँले एकदमै लिनुभएको छ होइन। अनि त्यो लिनुभन्दा अगाडि चाहिँ के रहेछ एकपल्ट तपाईँले चाहिँ अब तपाईँलाई पनि थाहा छ कि अजय एडवर्ड को फाउन्डेसन चाहिँ कहाँदेखि कहाँसम्म चल्छ भन्ने कुरा त तपाईँलाई त एकदमै थाहा छ पनि होला होइन। त्यो सोचेर पनि तपाईँले एकपल्ट चाहिँ हामीसँग बात गरेर चाहिँ हाम्रो कुरामा तपाईँलाई चित्त नबुझेर चाहिँ तपाईँले भिडियोहरू हाल्यो भने चाहिँ राम्रो हुने थियो, तर तपाईँले त्यो गर्नु भएन होइन। त्यो चाहिँ तपाईँको एकदम मलाई चाहिँ अब गलत लाग्यो यो कुरा चाहिँ, किनभने तपाईँले गरेको सबै मिडियामा त्यसरी दिनुभन्दा अगाडि चाहिँ तपाईँले सोच्नुपर्ने थियो। तपाईँ जस्तो यस्तो अर्गनाइजेसन चलाएर बस्ने मान्छेले तपाईँले नै आज सोची नसम्झी गर्ने तपाईँको विश्वास अब मान्छेले कसरी गर्नु सक्छ भन्नुहोस् त।
अब हामी पनि तपाईँलाई विश्वास गर्थ्यौँ, अब आजदेखि त्यो विश्वास त तपाईँले तोड्ने काम गर्नुभएको छ। त्यो बिमारीको उयो गरेर तपाईँ फ्रन्टमा पनि आउनु भएन, बिमारीलाई बोल्नु लगायो होइन, तपाईँ फ्रन्टमा पनि आउनुभएको छैन। तपाईँको पेजहरूबाट तपाईँले सेयर गर्नुहोस् यो भनेर पुरा तपाईँले भाइरल बनाउनु लागि त्यो तपाईँको एउटा हामीलाई बदनाम गर्ने उद्देश्य लिएर नै तपाईँ आएको जस्तो हामीलाई महसुस भइराखेको छ होइन। तपाईँले त पुरा भाइरल गर्ने सानोदेखि ठुल्ठुलो ग्रुपहरूमा पनि तपाईँले यो म्यासेजहरू फरवर्ड गर्नुहुँदैछ होइन। तपाईँले त्यसरी भनेर लेख्नु पनि भएको छ। अनि तपाईँको चाहिँ उद्देश्य नै रहेछ कि हाम्रो अझै हाम्रो नामलाई चाहिँ तपाईँले बदनाम गर्ने हो, तपाईँले त्यो गर्नुभयो होइन। तर तपाईँले चाहिँ यो चाहिँ एकदमै गलत गर्नुभयो, त्यसको चाहिँ हामी एकदमै विरोध गर्छौँ।
यो जुन उयो छ नि, उहाँ नानीको निम्ति है आएको पैसा भनेर भन्नुभयो, त्यसो तपाईँहरू चाहिँ कसरी कन्फ्युज भयो? किनभने यो चाहिँ एउटा संस्थाको है, एउटा मतलब जुन चाहिँ एउटा यो हाम्रो एडवर्ड फाउन्डेसनको चाहिँ संस्थापक चाहिँ एडवर्ड हाम्रो सर नै हुनुहुन्छ होइन, अजय एडवर्ड नै हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँले चाहिँ एउटा यो पैसा चाहिँ यो जग्गामा लैजाऊ भनेर चाहिँ तपाईँहरूलाई एउटा जिम्मा दिएको हुनुपर्छ होइन पक्कै पनि।
हजुर हजुर हजुर।
तर त्यो जग्गामा चाहिँ कसरी कन्फ्युज हुनुभयो तपाईँहरू?
यस्तो भयो, पुरानो पिक्चर हल भन्नुभएको रहेछ। पुरानो पिक्चर हलमा चाहिँ यो कन्फ्युजन चाहिँ नेटवर्कको प्रब्लमले पनि हुनसक्छ या फोनमा केही अब यस्तो भयो होइन, त्यो भएर चाहिँ पुरानो पिक्चर हलकै हो दुईजनै, बुझ्नुभयो। पुरानो पिक्चर हलमा त अब एउटा चाहिने मान्छे भनेको त अहिले त ऊ बिमारी हो नि त, किनभने उसलाई त हामीले बार बार हेरिराखेको छौँ नि त, उसको लागि के गर्नु सक्छ भनेर हामीले पनि त्यो कोसिस गरिराखेकै थियौँ नि त। पहिल्यैबाट नै हामी माथि कुरा राख्नुपर्छ, हामी जानुपर्छ भन्ने कुरा हामीले कुरा त राखि पनि सकेको थियौँ। अनि अस्तिको दिन गएर उहाँको हामीले डकुमेन्टहरू पनि डल्लै ल्याएको छौँ, माथि फरवर्ड गरिदिन्छु भनेर ल्याएको छौँ, गरिदिइ पनि सकेको छौँ होइन। अनि एउटै जग्गाको मान्छे भएर चाहिँ हामीलाई चाहिँ कन्फ्युज भएको कारण चाहिँ त्यो हो, पुरानो पिक्चर हल पुरानो पिक्चर हल भनेर चाहिँ हामीलाई चाहिँ कन्फ्युज भएको हो। अनि त्यही कन्फ्युजको चाहिँ अब फाइदा चाहिँ उहाँहरूले उठाउनु भयो। हाम्रो अलिकति हामी कन्फ्युज भयौँ, त्यसको फाइदा चाहिँ उहाँले मजाले उठाउनु भयो उहाँ भाइहरूले होइन। तर यो चाहिँ तपाईँहरूले बहुत गलत गर्नुभयो होइन। के भन्छ, तपाईँहरूले जुन भिडियो हाल्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले एकपल्ट चाहिँ मैले पनि कोसिस गरेको तपाईँलाई बताउनुको लागि यो कुरा चाहिँ तपाईँसँग बात गर्नु मैले बहुत कोसिस गरेँ, तर तपाईँले हाम्रो फोन पनि रिसिभ नगर्नुभएको, रिसिभ गरेपछि चट्टै काटिदिनु भयो होइन मेरो साथीहरूको। तर मेरोमा चाहिँ नम्बर थिएन, पिछेसम्म पनि मैले पाइनँ। तर त्यही विमला दिदीकै फोनबाट चाहिँ म तपाईँसँग बात गर्नुको लागि चाहिँ पुरा कोसिस गरेँ मैले होइन, तपाईँलाई डिटेल्स बताउनु पऱ्यो, किनभने तपाईँ त मैले बुझाएकै मान्छे सोचेको थिएँ नि त, तपाईँ त बुझाएकै मान्छे हो, तपाईँहरूमा पनि कतिवटा प्रब्लम आउँछ र तपाईँको यस्तो अर्गनाइजेसन चलाएपछि होइन। सोचेको थिएँ तपाईँसँग मलाई भन्नु थियो, तर तपाईँले चाहिँ अब यो चाहिँ तपाईँको चाहिँ उद्देश्य चाहिँ थिएछ कि हामीलाई बदनाम बनाउनुको लागि, तर हामी चाहिँ त्यस्तो किसिमले चाहिँ निस्केको होइन, किनभने हामी चाहिँ मद्दत गर्छौँ, हामी चाहिँ एकदमै के भन्छ जो मान्छेलाई चाहिन्छ उसको मद्दत गर्नु नै भनेर नै निस्केको हो होइन। अन्त जे नै भए पनि हामी मिस्टेकली भए पनि त्यहाँ पुग्यो भने पनि त्यो दिदीले मद्दत पायो नि त, जसरी भए पनि त्यो दिदीले हामी मद्दत पायो नि त, उसकोमा पुग्नु भने त्यो भगवान्को सायद इच्छा पनि थियो होला नि त होइन। तर त्यो पनि तपाईँहरूले सोच्नु भएन र तपाईँले हामीलाई बदनाम गर्ने भाइरल गर्ने भयो, यसको चाहिँ हामी विरोध गर्छौँ, एकदमै कडा निन्दा गर्छौँ यसको चाहिँ हामी।
ल तामाङ है, उहाँको निम्ति फर्दर तपाईँहरूले केही सोच दिनुभएको छ कि?
हजुर हजुर। अब हेर्नुहोस्, एउटा बिमारी हामी मान्छेलाई देखेपछि गर्छु भन्ने चाहिँ हाम्रोमा भावना छ होइन, त्यही भनेर हामी अजय एडवर्ड फाउन्डेसनसँग हामी उयो गरेर गरिरहेको छौँ होइन। अनि गर्छौँ, हामी गर्छौँ, त्यो अब हामी दिदीलाई जे सक्दो हुन्छ होइन हामी मद्दत गर्छौँ।
उहाँको अहिले डायलिसिस चल्दैछ।
उहाँलाई भेलोर लाने कुरा रहेछ, हजुर ट्रान्सप्लान्टको लागि होला, भेलोर लाने कुरा रहेछ।
अच्छा, ट्रान्सप्लान्टको लागि।
अनि अब जाइहाल्छु, यो हप्ता लान्छु भन्नुहुन्छ अरे, फेरि लानु हुँदैन अरे, अर्को हप्ता लान्छु लानु हुँदैन, त्यस्तो कुराहरू राख्नुभयो उहाँले होइन। अनि पैसाहरू पनि कहाँ आउँछ मलाई थाहा छैन, मेरो एकाउन्टमा त आउँदैन, पैसा कहाँ आउँछ मलाई थाहा छैन, कति पैसा आउँछ मलाई केही थाहा छैन भन्ने कुराहरू उहाँले भन्नुभएको छ होइन। अनि त्यस्तो कुराहरू सबै कुराहरू उहाँले राख्नुभयो। पैसा कहाँ आउँछ, अब एउटा बिमारी मान्छेलाई खालि भेलोरको लागि मात्रै होइन, यहाँ पनि त खानु पनि त चाहियो, फ्रुट्सहरू चाहियो, दबाई पानीहरू चाहियो, त्यो पनि त चाहियो होइन। त्योहरू केही पनि दिएको छैन भन्ने कुराहरू पनि उहाँले भन्नुभयो हामीलाई।
हुन्छ, धन्यवाद।
हजुर हुन्छ।
दर्शकवृन्द, फेरि पनि हजुरहरूलाई एजी न्युजमा स्वागत जनाउँदछु। र जुन एउटा विगत केही दिन अगाडि एउटा भाइरल भएको थियो विमला तामाङ, जो किडनी पेसेन्ट सुनादा निवासी हुनुहुन्छ, उहाँले एउटा आफै एउटा भिडियो बनाएर भाइरल बनाउनु भएको थियो, जस भिडियो चाहिँ कसैले बनाउनु लगाएको भन्ने उहाँ हाम्रो जुन एउटा हाम्रो पार्टीबाट पहिला क्यान्डिडेट उठ्नुभएको थियो हाम्रो पार्टीकोबाट, र उहाँको मुखरबिन्दबाट अहिले स्पष्टीकरण तपाईँहरूले सुन्नुभयो। अझ यसको विषयमा हामी चर्चा गर्नेछौँ भोलि पर्सिको दिन पनि। हेर्दै गर्नुहोला एजी न्युज। धन्यवाद।